ओ कृष्ण दाजु, स्वागत है तपाईँलाई। जोशी बुढा यहाँ छन्। दाजु शुभ यात्रा तपाईँलाई पनि।
यात्रा सबैलाई।
र जहाज पुरा नरुकेसम्म सिटको पेटी नफुकाल्नुहोला। सिट माथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ। कप्तान मणिराज श्रेष्ठ र उडान कर्मचारीहरू बुधेरको यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै।
ल फाइनल्ली हामी चाहिँ सुर्खेत विमानस्थलमा चाहिँ ल्यान्ड भइसकेका छौँ सकुशल होइन। दाजु कस्तो अनुभव भयो तपाईँलाई?
बादल धेरै थियो यार आज त। ल यहाँ सेल्फी हान्दैछ सर।
बादल धेरै थियो, फोटो सेसन हुँदैछ यहाँ हाम्रो। ल अहिले हामी ल यस्तो पनि रहेछ यहाँ, तर हामीले चाहिँ भिडियो बनाइहाल्यो है। ब्याग लिएर ब्याग आउन टाइम लाग्छ एकछिन, हामी बस्छौँ अनि ब्याग आइसकेपछि हामी उँभो लाग्छौँ। हाम्रो चाहिँ कृष्ण दाजु एकदमै चाहिँ प्रफुल्लित मुद्रा हुनुहुन्छ। के अलिक बढी टाइम लागेको हो कि सधैँ जति टाइम हो?
सधैँ हो, त्यति नै हो,
50 मिनटमा त आइपुग्छ त यार।
50-55।
सामान लिने ठाउँ चाहिँ यता छ, यता बाहिर निस्किने ठाउँ, सामान लिने ठाउँ यो हो, सामान कक्ष। ल हाम्रो ब्यागहरू पनि लिइसकेका छौँ, अब हामी लाग्छौँ। के ब्याग भेटिएन? ल लोड गर्नुभयो दाजु?
लोडिङ गर्दैछ यार, छोपछाप गर्नु पर्यो, धुलो धुलो होला है।
धुलोले केही देखिँदैन यार। आम्मा के हो रमेश सर यार। रवि हामी 30मा जाउँ साथीहरू, 31मा।
गाडी दाजुभाइ परेछ होइन।
दाजुभाइ रहेछ क्या त गाडी। हाम्रो दाजुले एकदम मजाले चाहिँ व्यवस्थित तरिकाले लोड गर्नुभयो।
काम देला नि।
ल अब हामी दैलेखतिर लाग्छौँ। हामीलाई करिब 4 घन्टा जति लाग्ला है, 4 घन्टा जति लाग्ला। ल अहिले चाहिँ हामी गुराँसे भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ गुराँस गाउँपालिका नजिक यो होटल न्यू 820 विवेक रावत होटल एन्ड लजमा हामीले खाना खायौँ। अब हामी यता लाग्छौँ, यता हिमाल देखिरहेको रहेछ। अब हामी कति 3 घन्टा लगभग 3 घन्टामा पुग्छौँ होला।
ठिक छ,
कोतगढीको तोप तपाईँलाई कस्तो लाग्यो?
एकदम बबाल छ यार।
तोप पड्काउनु पाए तपाईँ पड्काउनु सक्नुहुन्थ्यो?
धेरै पड्काउने भनेर सोचिरहेको छु, पाउँछु पाउँदैन यार। धेरै के छ, तपाईँ पहिला आउनुभएको बताइदिनुहोस् हो।
यो धेरै पहिला पड्काइसकेको अरे, अब यहाँ पड्किन सक्दैन अरे यार।